गण्डकीको मुस्ताङ र कर्णाली प्रदेशको डोल्पा जोड्ने सडकको 75 किलोमिटर मार्ग खुलेको छ। संघीय सरकारको मनाङ मुस्ताङ डोल्पा जुम्ला सडक योजना अन्तर्गत मुस्ताङको बारागुङ मुक्ति क्षेत्र र डोल्पाको छारका ताङसोङ गाउँपालिका जोड्ने सडकको मार्ग खोल्ने काम अन्तिम चरणमा पुगेको हो। दुई प्रदेशको हिमाली जिल्लाहरूको आन्तरिक व्यापार, पर्यटन विकास र स्थानीयवासीको सुविधाका लागि यो सडक महत्त्वपूर्ण मानिएको छ।
यही वर्ष चाहिँ हामी मन्त्रालयमै पुगेर सहरी विकासका चाहिँ मन्त्रीज्यूलाई अनुरोध गरेर एक ठाउँमा एउटा चाहिँ सुखसम्भ भन्ने ठाउँमा के अरे बेली ब्रिज चाहिँ निर्माण हुन सकेको खण्डमा अस्थायी बाटो चाहिँ अहिले खोल्ने अवस्था छ भन्ने कुरा चाहिँ ध्यानाकर्षण गराउँदै उहाँलाई चाहिँ अनुरोध गरेर त्यो बजेटको लागि चाहिँ हामीले पहल गरेका थियौँ। फलस्वरूप अब त्यो मन्त्रालयबाट अनि 85 लाख चाहिँ अब बेली ब्रिज निर्माणका लागि भनेर छुट्याएर आएको अवस्था छ।
जोमसोमदेखि एक्लेभट्टी पाक्लिङ फलेक साङतासम्म 40 किलोमिटर र साङतादेखि याक खर्क हुँदै डोल्पाको सिमानासम्म थप 35 किलोमिटर सडकको मार्ग खुलेको छ। यो सडकमा नियमित र सहज रूपमा यातायात सञ्चालनका लागि 20 किलोमिटर सडक स्तरोन्नति र 4 ठाउँमा मोटरेबल पुल निर्माण गर्न आवश्यक छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले डोल्पाको सिमानामा पर्ने सुकसाम्बामा बेली ब्रिज बनाउन चालु आर्थिक वर्षमा 85 लाख विनियोजन गरेको छ। करिब 22 करोडको लगानीमा पाक्लिङदेखि 56.5 किलोमिटर सडक मार्ग खुलेको सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। डोल्पातर्फबाट मुस्ताङको सिमानासम्म यसअघि नै सडक निर्माण भएको थियो। डोल्पा र राजधानी काठमाडौँ जोड्ने यो छोटो दूरीको सडक हुने जनाइएको छ।